काठमाडौँ महानगरपालिकाले थापाथली, गैरीगाउँ र शान्तिनगर क्षेत्रका नदी किनारामा रहेका अव्यवस्थित संरचनाहरू हटाएपछि त्यहाँका बासिन्दाहरू अहिले अस्थायी आश्रयस्थलमा पुगेका छन्। महानगरले प्रहरीको सहयोगमा बस्ती खाली गराएपछि विस्थापित भएकाहरूमध्ये केही किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग भवनमा आश्रय लिइरहेका छन् भने केही बालाजुका होटलहरूमा व्यवस्थापन गरिएको छ। सिन्धुपाल्चोकका डम्बर बहादुर तामाङ 2065 सालमा भविष्य खोज्दै काठमाडौँ छिरेका थिए। चारजनाको परिवार रहेका उनकी श्रीमती र उनले अरूको घरमा भाँडा माझ्ने र सरसफाई गर्ने काम गर्छन्। महिनाको 4-5 हजार आम्दानीले जेनतेन गुजारा गरिरहेका तामाङ अहिले रित्तो हात भएका छन्। महानगरको डोजर चल्दा आफ्नो सामान समेत जोगाउन नपाएकोमा उनी दुखी त छन्, तर बस्ती भत्काउनुलाई भने सही मान्छन्।
हाम्रो आम्दानी चाहिँ त्यही महिनाको 4-5 हजार मात्रै थियो भनौँ न, त्यतिमै चाहिँ घर अहिलेसम्म धानिरहेको थियो। अरूको घरमा काम गरेर आम्दानीको स्वरूप पनि अरूको भाँडा माझेर यसो त्यहाँभन्दा अरू आम्दानीको स्वरूप पनि छैन। अहिलेसम्म हामीसँग 1 रुपियाँ ब्याङ्क ब्यालेन्स पनि छैन, केही पनि छैन तपाईँको।
त्यस्तै पीडा निलम थापाको पनि छ। 2063 सालको माओवादी द्वन्द्वमा गाउँबाट काठमाडौँ आएकी निलमको 8 जनाको परिवार अहिले अन्यलमा छ। वर्षौंदेखि जोडेको ओत एकै निमेषमा भत्किएपछि उनी भन्छन्, हामी सुविधा खोज्दै होइन, दुई छाक जोहो गर्न सहर पसेका थियौँ।
मेरो ठुलो छोरा अहिले काम गर्दै थियो, त्यो पनि घर भत्काएकोले गर्दा काम गर्न पाएको छैन। हामी त्यहाँ बसेको चाहिँ 63 सालदेखि बसेको बाबु। माओवादीले गर्दा गाउँघरमा बस्ने स्थिति थिएन, त्यही बेलामा गएर आएर बसियो। अनि अब यतिखेर आएर भद्रक भुद्रुक पनि एकैचोटि भयो क्या।